नेपालमा अहिले आएको विनाशकारी बाढीका कारण ठूलो जनधनको क्षति भएको छ। धेरै मानिसहरूलाई अहिले उद्धार, राहत तथा सहयोगको आवश्यकता छ। यही आवश्यकतालाई पूरा गर्न उद्धारका लागि रिक्वेस्ट गर्ने, हराइरहेका व्यक्तिको जानकारी खोज्ने, भेटिएका तथा उद्धार गरिएका व्यक्तिहरूको विवरण हेर्ने, मृतक तथा पहिचान नखुलेका व्यक्तिको जानकारी प्राप्त गर्ने र साथै नेपालभित्र वा विदेशमा रहेका नेपालीहरूले आर्थिक सहयोग गर्न सक्ने अफिसियल वेबसाइट तथा अनलाइन प्लेटफर्महरू सञ्चालनमा ल्याइएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण अर्थात् NDRRMA को अफिसियल वेबसाइट ndrrma.gov.np मा जानुहोस् अथवा गुगलमा सिधै NDRRMA Nepal लेखेर यहाँ क्लिक गरेपछि यो साइट खुल्छ। सुरुमा गृहपृष्ठमै जिल्ला प्रशासन कार्यालय नुवाकोटबाट प्राप्त हालसम्म उद्धार गरिएका व्यक्तिहरूको विवरण हेर्न सकिन्छ PDF फर्ममा। त्यसपछि यहाँ भएको रसुवा बाढी अपडेट भन्ने टपिक छ, यहाँ क्लिक गर्नुभयो भने यस्तो इन्टरफेस खुल्छ र यहाँ उद्धार गरिएका व्यक्तिको विवरण खोज्न सकिन्छ। व्यक्तिको नाम, उद्धार गरिएको स्थान, अहिले राखिएको स्थान, यस्तै डिटेल्सहरू चुज गरेर विवरण हेर्न सकिन्छ। यसरी गर्दा पनि खुलेन भने हामीले सिधै ndrrma.gov.np/rescue भन्ने साइटमा डाइरेक्ट गएर हेर्न सकिन्छ। सबै लिङ्कहरू डिस्क्रिप्सनमा दिएको छ। त्यस्तै उद्धार र सहयोगका लागि यही NDRRMA को सेतु भन्ने प्रणाली छ। उद्धार र सहयोग कार्यका लागि setu.ndrrma.gov.np मा जानुहोला। यदि आफूलाई हेल्प चाहिएको छ र नजिकै फोन र इन्टरनेटको एक्सेस छ भने आफ्नो नाम, ठेगाना, आफू भएको नक्साको पोइन्ट अनि यहाँ भर्नुपर्ने डिटेल्सहरू सबै राख्नुहोला अनि सहयोग माग्नुहोस् भन्ने अप्सन छान्नुहोला। यदि फोनको मात्रै एक्सेस छ भने पनि इमर्जेन्सी नम्बर्सहरूमा कन्ट्याक्ट गरिहाल्नुपर्छ। यदि राहत आवश्यकता पर्यो भने यहाँ क्लिक गरेर के के सहयोग चाहिन्छ अनि कतिको अर्जेन्ट छ त्यहाँ सबै चिजको विवरण भरेपछि सबमिट रिक्वेस्ट गर्न सकिन्छ। अर्को कुरा, सिधै सरकारी राहत कोषमा डोनेट गर्न चाहनुहुन्छ भने यहाँ डोनेट now भन्नेमा क्लिक गर्नुहोला। यदि नेपालभित्रै हुनुहुन्छ भने सिधै क्युआर स्क्यानबाट गर्न सक्नुहुन्छ र यदि विदेशमा हुनुहुन्छ भने सिधै आफ्नो कार्ड डिटेल्स राखेर डोनेट गर्न सक्नुहुन्छ। अनि यसरी डोनेट now भन्ने अप्सनमा क्लिक गर्दाखेरि चाहिँ केही अप्सन खुलेन भने पनि हामीले डाइरेक्ट pmdrf.nchl.com.np मा गएर पनि यही पेज खुल्छ र आधिकारिक रूपमा डोनेट गर्न सक्नुहुन्छ। विपदको समयमा सानो सहयोग पनि ठुलो अर्थ राख्न सक्छ। कसैको व्यक्तिगत खातामा, पार्टीको खातामा वा कुनै संस्थामा सकेसम्म डोनेट नगर्नुहोला। व्यक्तिगत रूपमा सहयोग गर्ने नै हो भने चाहिँ मान्छेको डिटेल्स भेरिफाई गर्नुपर्छ अथवा साँच्चैकै सहयोग आवश्यक छ भन्ने कुरा थाहा पाउनुपर्छ। तर सरकारको निर्देशन अनुसार के भनिएको छ भन्दाखेरि व्यक्तिगत खाता वा अन्य खातामा पैसा नपठाउनुहोला र सधैँ आधिकारिक सरकारी खातामा पैसा पठाउनुहोला। यसले पछि प्लानिङ गर्दा र राहत वितरण गर्दाखेरि ठुलो योगदान मिल्छ। सहयोग रकम जम्मा गर्न सहज होस् भनेर ई-सेवा लगायत विभिन्न वालेट सर्भिसले पनि आफ्नो होम पेजमै राहत कोषसँग सम्बन्धित ब्याङ्क खाताको जानकारी राखेका छन्। यसबाट चाहिँ हामीले सिधै अफिसियल एकाउन्टमै रकम जम्मा गर्न सकिन्छ। तर यहाँ एउटा महत्त्वपूर्ण कुरा छ। अहिले सामाजिक सञ्जालमा विभिन्न व्यक्ति, समूह वा संस्थाले अनधिकृत क्युआर कोड तथा व्यक्तिगत ब्याङ्क एकाउन्ट नम्बर राखेर रकम सङ्कलन गरेको हुन सक्छन्। कतै त क्युआर कोड मुनि लेखिने एकाउन्ट नेममा चाहिँ प्रधानमन्त्री राहत कोष भनेर लेखिएको हुन्छ, तर क्युआर कोड स्क्यान गर्दाखेरि चाहिँ अन्य संस्था वा पार्टीको हुन्छ। त्यही भएर पैसा पठाउनु अघि सबै डिटेल्स भेरिफाई गरेर मात्रै पठाउनु होला। तपाईँको सहयोग सही ठाउँमा पुग्नु सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसैगरी रसुवा तथा बाढी प्रभावित क्षेत्रमा फेला परेका शवहरूको विवरण पनि नेपाल प्रहरीले आफ्नो अनलाइन पोर्टलमा राखिरहेको छ। यसमा पहिचान खुलेका शवसँगै पहिचान नखुलेका तथा बेवारिसे शवहरूको विवरण पनि राखिएको छ। नेपाल पुलिसको होम पेज nepalpolice.gov.np मा गएर यो अप्सन छानेपछि डिटेल्सहरू खुल्छन् अथवा सिधै udb.nepalpolice.gov.np/main मा गएर डाइरेक्ट हेर्न पनि सकिन्छ। त्यहाँ सेन्सिटिभ कन्टेन्टको वार्निङ आउँछ अनि ओके गरेपछि विवरण हेर्न सक्नुहुन्छ र त्यहीँबाट हराएका व्यक्ति अनि अलपत्र भएका व्यक्तिहरू सबैको डिटेल्स हेर्न सकिन्छ। अर्को महत्त्वपूर्ण कुरा छ, अहिले विपदको समयमा सामाजिक सञ्जालमा धेरै प्रकारका फोटो, भिडियो र इन्फर्मेसनहरू फैलिएका छन्। त्यसमध्ये सबै सत्य हुन्छन् भन्ने छैन। पुरानो फोटो अथवा भिडियो नयाँ घटनाको भनेर सेयर गर्ने, गलत सूचना फैलाउने अनि फेक रेस्क्यु इन्फर्मेसन दिने वा विपदको नाममा पैसा उठाउने काम पनि हुनसक्छ। त्यसैले सेयर गर्नु अघि इन्फर्मेसन भेरिफाई गर्नुहोस्। मृतक वा घाइते व्यक्तिको सेन्सिटिभ फोटो तथा भिडियोहरू अनावश्यक रूपमा सेयर नगर्नुहोस्। यसले पीडित परिवारको भावनामा थप चोट पुर्याउन सक्छ। प्रेस काउन्सिल नेपालले पनि विपदको संवेदनशील अवस्थालाई ध्यानमा राख्दै सेन्सिटिभ, भ्रामक तथा मानवीय संवेदनामा घात पुग्ने सामग्रीप्रति सावधानी अपनाउन आग्रह गरेको छ। त्यस्ता सामग्रीबारे उजुरी गर्ने व्यवस्था पनि गरिएको छ। यो साइटमा गएर कुन सोसल मिडिया सामग्री विरुद्धको उजुरी हो त्यसको लिङ्क डिटेल्स र त्यो कसरी चाहिँ भ्रामक छ भन्ने अप्सन चुज गरी रिपोर्ट गर्न सक्नुहुन्छ र यसको लिङ्क पनि डिस्क्रिप्सनमा दिएको छ। अहिले बाढी प्रभावित क्षेत्रमा आफ्नो सामान खोज्न, चोरी वा अन्य गैरकानुनी गतिविधि गर्न, घरको अवस्था हेर्न वा फोटो भिडियो बनाउन जोखिमपूर्ण स्थानमा जाने गरेको घटनाहरू पनि देखिएका छन्। कृपया यस्तो जोखिम नमोल्नुहोला। बाढीको पानी घटे जस्तो देखिए पनि नदीको बहाव चाहिँ अचानक बढ्न सक्छ, पहिरो जान सक्छ तथा सडक र पुल कमजोर भएको हुनसक्छ। त्यसैले सुरक्षा निकायले दिएको निर्देशन पालना गर्दै सुरक्षित स्थानमा बस्नुहोला। सहयोग गर्न सक्ने अवस्था छ भने सम्बन्धित सुरक्षा निकाय वा रेस्क्यु टिमसँग कोअर्डिनेसन गरेर मात्रै सहयोग गर्नुहोला। यस कठिन समयमा आफ्नो ज्यानको परवाह नगरी उद्धारमा खटिनुहुने नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, स्वास्थ्यकर्मी, स्थानीय प्रशासन, स्वयंसेवक, प्राविधिक तथा सम्पूर्ण उद्धार टोलीप्रति हार्दिक सम्मान र धन्यवाद दिन चाहन्छु। अझै पनि धेरै मानिसहरूलाई उद्धार, उपचार र सहयोगको आवश्यकता छ। आवश्यक सहयोग जुटाएर, सही जानकारी सम्बन्धित व्यक्तिसम्म पुर्याएर वा आधिकारिक राहत कोषमा योगदान गरेर जसरी भए पनि हामीले सहयोग गर्न सक्छौँ। आफ्नो ठाउँबाट हातेमालो गर्नुपर्छ, जीवन बचाउन सहयोग गर्नुहोला र सबैजना सुरक्षित रहनुहोला।